नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ शत प्रतिशत समाचार। आज बसेको सर्वदलीय बैठकमा संसदलाई सुचारू गर्ने विषयमा सहमति भएको सभामुख अग्निप्रसाद सापकोटाको दावी। दलहरूबीच सहमति भए आफूले एमसीसी अघि बढ्नबाट नरोक्ने सभामुख सापकोटाको संकेत। दलका नेताहरूले संसदको अवरोध हटाउन प्रतिपक्षलाई पनि सहमतिमा ल्याउने विश्वास व्यक्त। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा एमाले बाहेक संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरू सहभागी। सर्वोच्च अदालतले जारी गरेको अल्पकालीन आदेश लिएर नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार क्षेत्री कार्यालयमा सोमबार बफरमहल स्थित प्राधिकरणको प्रधान कार्यालयमा पुगेर पनि महानिर्देशक क्षेत्रीले कार्यालयमा हाजिर भने गर्न पाएनन्। अदालतले आदेश दिए पनि प्राधिकरणका कानुन अधिकृतले महाधिवक्ताको कार्यालयबाट थप व्याख्या हुनुपर्ने भन्दै हाजिर गर्न दिएनन्। प्राधिकरणको ऐनमा स्पष्ट महानिर्देशकको कार्यकाल 4 वर्ष हुने रहेको महानिर्देशक क्षेत्रीको भनाई। आगामी फागुन 9 गते अदालतमा दुवै पक्षलाई बोलाएकाले अदालतले जे निर्णय गर्छ त्यो आफूलाई स्वीकार हुने महानिर्देशक क्षेत्रीको भनाई। आइतबार सर्वोच्च अदालतद्वारा प्राधिकरणको महानिर्देशकबाट राजकुमार क्षेत्रीलाई नहटाउन अल्पकालीन अन्तरिम आदेश। सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्षी दल एमाले महाभियोग प्रस्ताव ल्याउन नमिल्ने नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। एमाले संसद पुनर्स्थापनाको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत महाभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क। सर्वोच्च अदालतको निर्णय अन्तिम हुने र त्यसलाई चुनौती दिने गरी एमाले कुनै पनि न्यायाधीश विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउन नमिल्ने दावी। महाभियोग प्रस्ताव ल्याए सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट अस्वीकार गरिने दावी। जनतालाई न्याय दिन सत्तारूढ दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याएको दावी। प्रस्तावसँगै अब सर्वोच्च अदालतमा विद्यमान गतिरोध हट्ने र नेपाली जनताले न्याय पाउने विश्वास। आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा बहालवाला पदाधिकारीले उम्मेदवारी दिन चाहेमा राजीनामा दिनुपर्ने निर्वाचन आयोगको भनाई। आयोगले तयार गरेको आचार संहिताको मस्यौदामा स्थानीय तहबाट पारिश्रमिक र सुविधा लिइरहेको व्यक्तिले उम्मेद्वार हुँदा पदबाट राजीनामा दिनुपर्ने। दलहरूले दिएको सुझावका आधारमा आचार संहितालाई मंगलबारसम्म अन्तिम रूप दिने आयोगको तयारी। स्थानीय तह निर्वाचन ऐनमा स्थानीय तहबाट पारिश्रमिक लिने व्यक्ति उम्मेद्वार हुन नपाउने प्रावधान। प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसद्वारा संसदीय दलको बैठक आह्वान। बैठक मंगलबार बिहान 9 बजे नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोत्से हलमा बस्ने। बैठकमा प्रधान न्यायाधीश माथिको महाभियोग पछिको राजनीतिक घटनाक्रम, एमसीसी संसद बैठकमा एमालेको जारी अवरोध लगायतका विषयमा छलफल हुने। पछिल्लो समय सत्तारूढ गठबन्धन दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेसँगै एमाले काउन्टर गर्ने चेतावनी। 4 न्यायाधीशका बारेमा आवेश र उत्तेजनामा निर्णय नगर्ने प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेको प्रति आपत्ति। बैठकमा विभिन्न सांसदले राखे जबरा र एमसीसीका बारेमा आआफ्ना धारणा। एमाले जबरालाई बोकेर हिँड्न नहुने सांसद घनश्याम भूषालको सुझाव। एमसीसी राष्ट्रघाती भएको र जनचाहना विपरीत रहेकोले विरोध गर्न सांसद भीम रावलको माग। नेपालमा पछिल्लो 24 घण्टामा थप 747 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8 संक्रमितको मृत्यु। हालसम्म नेपालमा 11,900 संक्रमितको ज्यान गएको मन्त्रालयको भनाई। हाल देशभर कोरोना संक्रमितको कुल सङ्ख्या PCR विधिबाट भएको परीक्षणमा 9,93,541 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,37,677 जना। संक्रमितमध्ये हालसम्म 9,40,902 जना संक्रमण मुक्त, 20,739 जना सक्रिय संक्रमित। प्रधान न्यायाधीश हटाउन संसदीय प्रक्रियाभन्दा पहिले न्यायिक क्षेत्रबाट नै निकास खोजेका विधायनहरू अन्ततः संसदीय प्रक्रिया नै अँगाल्न बाध्य। मुख्य वाहकले नै नैतिकता नदेखाउँदा न्यायालयले आफ्नो निकास आफै निकाल्न भने सक्ने स्थिति गुमायो। स्थानीय तहको निर्वाचनमा मुख्य निर्वाचन अधिकृत जिल्ला अदालतमा न्यायाधीश हुने योग्यता पुगेका व्यक्तिबाट तोक्ने प्रावधान। निर्वाचन नजिकै जाँदा न्याय सेवा आयोग र न्याय परिषदको बैठकबाट प्रधान न्यायाधीशले जिल्ला न्यायाधीशहरूको सरुवालाई प्रभावित पार्न सक्ने आकलनले महाभियोग प्रस्ताव दर्ता भएको आरोप। नेकपा एमाले प्रतिनिधि सभा विघटनको मुद्दा बदर गर्ने अन्य 4 न्यायाधीशलाई समेत महाभियोग प्रस्ताव ल्याउन सक्ने विश्लेषण। प्रधान न्यायाधीश हटाउँदा न्यायाधीशलाई जोड्न नहुने मत गठबन्धनमा बलियो गरी स्थापित। प्रस्ताव दर्ता भएपछि अब सभामुखले एक हप्ताभित्र प्रतिनिधि सभामा प्रस्ताव पेश गर्न समय दिने। सभामुखले तोकेको समयावधिसम्म छलफल भएर प्रस्ताव महाभियोग सुनवाई समितिमा पठाइने।
नेपाली समाजमा तेस्रो लिङ्गीहरूले समाजबाट अपहेलित हुने डरले आजसम्म पनि आफ्नो पहिचान लुकाएर बसेको तथ्य फेला। प्रकृतिले दिएको पहिचानलाई समाजले स्वीकार्न नसक्ने, नागरिक नै नठान्ने गर्दा तेस्रो लिङ्गीहरू ठूलो समस्यामा। नागरिकतादेखि पासपोर्ट बनाउनसम्म उनीहरूले झेल्ने मानसिक पीडा निकै दर्दनाक। लैङ्गिक समानताका सवालमा आन्दोलनहरू भए पनि तेस्रो लिङ्गी समस्या जस्ताको तस्तै। नेपाली समाजमा कैयौँ लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले अहिले पनि दोहोरो जीवन अर्थात् आफ्नो पहिचान लुकाएर बस्नुपर्ने बाध्यता। विश्वभर मनाइने भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस सोमबार नेपालमा पनि मनाइयो। प्रणय दिवसको अवसरमा प्रेम जोडीहरूले गरे विभिन्न उपहार आदान प्रदान गरी माया साटासाट। आफूलाई मन परेको व्यक्ति सामु प्रेम प्रस्ताव राख्ने दिनको रूपमा पनि भ्यालेन्टाइन डेलाई युवा युवतीले उपयोग गर्ने चलन। भ्यालेन्टाइन डेको अवसरमा काठमाडौँ लगायत विभिन्न सहरमा विभिन्न कार्यक्रमको समेत आयोजना। दिवसका अवसरमा नेपालमा पनि लाखौंका गुलाबका फूल तथा उपहारको व्यापार। जनकपुर जयनगर रेल सेवाको उद्घाटन नेपाल र भारतका प्रधानमन्त्रीको संयुक्त रूपमा भर्चुअल माध्यमबाट गर्ने तयारी। रेल नियमित सञ्चालनमा आएपछि प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल विधिबाट उद्घाटन गर्ने गरी दुई देशका कूटनीतिज्ञबीच छलफल। प्राविधिक परीक्षणको रूपमा आइतबारबाट कुर्था जनकपुर जयनगर रेल सेवा सञ्चालन सुरु भएको महाप्रबन्धक निरञ्जन झाको भनाई। 1-2 दिनभित्र उद्घाटनको मिति तय हुने पनि महाप्रबन्धक झाद्वारा जानकारी। रेल उद्घाटन नहुन्जेल दिनको एकपटक आउने जाने र त्यसपछि यात्रुको चाप तथा आवश्यकता हेरेर दिनमा 2-3 पटकसम्म पनि रेल सञ्चालन गर्न सकिने तयारी। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपैयाँ आर्थिक तथा प्राविधिक सहयोगमा रेलमार्ग निर्माण। नेपाल राष्ट्र बैङ्कले आगामी बुधबार 15 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र जारी गर्ने। बैङ्कले 4 वर्ष अवधिका लागि विकास ऋणपत्र 2082 जारी गर्दै खुला प्रतिस्पर्धात्मक प्रणालीबाट सार्वजनिक गरिने उक्त विकास पत्र खरिदका लागि बैङ्कद्वारा सोमबार सूचना जारी गर्दै इच्छुक लगानीकर्ताहरू दरखास्त आह्वान। बैङ्क तथा वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले तोकिएको मापदण्ड पुर्याएर विकास पत्र खरिदका लागि दरखास्त दिन सक्ने। 4 वर्षका लागि रहने विकास पत्र 2078 फागुन 3 गतेदेखि सुरु भएर 2082 फागुन 4 गतेसम्म परिपक्व हुने। विकास ऋणपत्रको ब्याजदर भने लगानीकर्ताहरूले अर्धवार्षिक अर्थात् 6-6 महिनामा भुक्तानी पाउने बैङ्कद्वारा जानकारी। कुल 15 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्रमा 85% अर्थात् 12.75 अर्ब रुपियाँ खुला प्रतिस्पर्धाका आधारमा र बाँकी 15% अर्थात् 2.25 अर्ब बिना प्रतिस्पर्धामा बिक्री गरिने। कञ्चनपुरको बेलौरी नगरपालिकाका नगर प्रमुखले आफ्नो श्रीमतीसहित आफन्त र कार्यकर्तालाई बाख्रा पालन अनुदानका लागि छनौट गरेको खुलासा। नगर प्रमुख पोतीलाल चौधरीले कान्छी श्रीमती सुस्मिता चौधरी, नगर प्रमुखका स्वकीय सचिवकी आमा तथा भाउजू लगायतलाई अनुदान दिन छनौट गरेको स्थानीयको आरोप। फर्म दर्ता गरी व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका किसान भने छनौटमा नपरेपछि स्थानीयद्वारा विरोध। विगत 2 वर्षदेखि आफूले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आइरहेको र अहिलेसम्म सरकारबाट 1 रुपियाँ पनि अनुदान नपाएको कृषकको गुनासो। यसबारे बेलौरी नगरपालिकाको प्रमुख पोतीलाल चौधरीले भन्ने बोल्न सकेनन्। घर घरमा सिंहदरबार भन्ने नारा अहिले पनि धनुषाको ग्रामीण क्षेत्रमा हेर्न पाइएन। हुने खानेले अहिले पनि गरिब तथा विपन्न परिवारहरूसँग विभेद गर्ने गरेको खुलासा। धनुषास्थित कुल 8वटा टोल रहेकोमा कर्माही, मुसहर बस्ती, पर्सा र पकडिया सानो टोलमा अहिले पनि सडकमा हिलाम्य। अध्यक्षदेखि सदस्यहरूको टोलमा ढलाई भइसकेको तर उनीहरूको टोलमा माटो खसाएर वडा अध्यक्षले हेर्न पनि नआएको स्थानीयको आरोप। वडा अध्यक्ष सिंहले सन्तोषजनक काम गर्न नसकेको नेपाली कङ्ग्रेसका स्थानीय नेता परशुराम मण्डलको आरोप। सीईओ क्लब ग्लोबलका सदस्यहरूले कतार एयरवेज मार्फत यात्रा गर्दा 10% छुट पाउने। सोमबार CEO club global Nepal chapter र कतार एयरवेज बीच सम्झौता पत्रमा हस्ताक्षर। कतार एयरवेजले पनि सीईओ क्लब ग्लोबलका सदस्य रहेका नेपालका उत्कृष्ट यात्रीहरूलाई सेवा दिन पाउने। सम्झौता पत्रमा सीईओ क्लब नेपाल च्याप्टरका तर्फबाट डाक्टर शम्भु पोखरेल र कतार एयरवेजका तर्फबाट सरिक बोगटीद्वारा हस्ताक्षर। सम्झौता भएसँगै क्लबका नेपालका भित्रका सदस्यहरूले मात्रै गन्तव्यसम्म पुग्नका लागि सुविधा पाउने सीईओ क्लब ग्लोबल नेपाल च्याप्टरका प्रमुख कार्यकारी अधिकृत डाक्टर शम्भु पोखरेलको भनाई। पाल्पाको रेब्दीकोट गाउँपालिका लघुवाका सन्तोष राज नेपालले बाख्रा र कुखुरा पालन गरेर लाखौँ आम्दानी गर्दै।
सदरमुकाम तानसेन छोडेर गाउँमा कृषि तथा पशुपालन गर्न लागेको सन्तोष राज नेपाललाई 4 वर्ष। 2 करोड लगानी गरेर कृषि पशुपालन कागती तथा सुन्तला खेती गर्दै आएका नेपालले गाउँमै कृषि होटल समेत सञ्चालन। प्रदेश एक स्तरीय दिगो विकासका सन्दर्भमा एक दिने अन्तर्क्रिया सम्पन्न। सुनसरीको इटहरीमा युवा र राइट here right now भन्ने संस्थाको आयोजनामा प्रदेश एक भरिका जिल्लाहरूबाट सहभागी छनौट गरी दिगो विकासमा युवाहरूको भूमिकाबारे छलफल। प्रदेशमा भएको गुणस्तरीय शिक्षा र लैङ्गिक समानताका कुराहरूलाई मुख्य विषयवस्तु बनाएर छलफल। मुख्यतया ग्रामीण भेगमा भएको समस्या र यसको समाधानका लागि सरकारवाला निकायहरूको भूमिकाबारे बहस। साताको पहिलो दिन आइतबार 101 अङ्कले गिरावट आएको नेप्से परिसूचक सोमबार सामान्य अङ्कले वृद्धि। सोमबार नेप्से परिसूचक 0.08 अङ्कले बढेर 2700.98 बिन्दुमा। नेप्से सूचक बढे पनि सेन्सिटिभ इन्डेक्स भने 0.36 अङ्क, लोड इन्डेक्स 0.10 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 0.18 अङ्कले घट्यो। नेपाली कला संस्कृतिलाई विश्व सामु चिनाउने लक्ष्यसहित वेशभूषा.com सञ्चालनमा। नेपाललाई वेशभूषाको माध्यमबाट विश्व सामु चिनाउने अभिप्रायका साथ वेशभूषा.comको शुभारम्भ भएको महानायक राजेश हमालको भनाइ। फेसनबाट कोही मानिस पनि टाढा रहन नसक्ने भन्दै हरेक मानिसले कुनै न कुनै माध्यमबाट आफ्नो व्यक्तित्वमा वेशभूषालाई समेटिरहेको महानायक हमालको दावी। देशको सुरक्षामा खतरा निम्ताएको भन्दै भारतद्वारा 54वटा चिनी एप्समाथि प्रतिबन्ध लगाउने तयारी। सरकारले चाँडै ती एप्समा प्रतिबन्ध लगाउने भारतीय सञ्चार माध्यमहरूद्वारा जानकारी। भारतको इलेक्ट्रोनिक्स र सूचना प्रविधि मन्त्रालयले Sweet Selfie HD, beauty camera, selfie camera, Viva video editor, Tencent X River, Anmyoji अरेनालाई प्रतिबन्ध लगाउने। देशको सार्वभौम सत्ता र सुरक्षामा जोखिम पुर्याएको भन्दै गत वर्षको जुनमा सरकारद्वारा सामाजिक सञ्जालमा व्यापक रूपमा प्रयोगमा आएका टिकटक, विचाट र हेलोमाथि प्रतिबन्ध। ओमानमा जारी 4 दिवसीय T20 series अन्तर्गत अन्तिम खेलमा नेपाल आयरल्यान्डसँग 16 रनले पराजित। आयरल्यान्डले दिएको 128 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 111 रनमा समेटियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 28 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। लामिछानेको 29 खेलमा 50 विकेटको कीर्तिमान पुरा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।